नमस्ते दर्शकवृन्दहरू, अहिले म टेम्केमैयुङ वडा नम्बर 5 नम्बर थावा केराबारीको यो वचिम्ले खोला, यो खोलामा आजबाट हाम्रो श्रमदान हुने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ म अहिले आइपुगेको छु र साथीहरू पछाडि आउँदैछ। आज चाहिँ हामीले भुचुबाट 40वटा जाली मगाएर यहाँ चाहिँ ट्र्याक्टर आउँदैछ र जाली लिएको ट्र्याक्टरले नै फेरि हामी ढुङ्गो तलसम्म हामीले ओसार्नेछौँ। र आज चाहिँ यहाँनिर 2 गतेको दिन शनिबारको दिन चाहिँ हामीले यहाँ श्रमदान गर्दैछौँ। र यतापट्टि देख्न सक्नुहुन्छ यो वाचिम्ले खोला। यो वाचिम्ले खोलाले गर्दाखेरि नै यहाँनिर गर्दाखेरि बर्खायाममा हाम्रो आवाज सम्बन्धलाई चाहिँ बिछोड गरेको छ। त्यही भएर आज हामी श्रमदान गर्दैछौँ। एउटा बेल्चा यहाँनिर राखेर चाहिँ मैले बाँधेको छु र यो चाहिँ यहाँनिर एउटै एकदमै यसले यो बेल्चाले ठुलो सहयोग गर्छ श्रमदानमा। अस्थायी रूपमा पुल बनाउनका लागि हामी यहाँ आज हाम्रो श्रमदान हुनेछ। आज हाम्रो गाउँबाट धेरैजना भाइहरू, काकाहरू आज कति उपस्थित हुन्छ त्यो त मलाई थाहा छैन, पक्कै पनि कति हुन्छ, तर जे होस् सबैजना नै आउनुहुन्छ होला जस्तो लाग्छ मलाई। दर्शकवृन्दहरू, हामीले सोसियल मिडिया मार्फत चाहिँ हामीले प्रसार प्रसार गऱ्यौँ र हामी युवा जति चाहिँ हामीले भेटघाट गरेर नै एक अर्कालाई भेट्दै भन्दै यो चाहिँ आजको दिन चाहिँ श्रमदानको प्रसार प्रसार थियो। र त्यसै गरी यो खोला हामीले देख्न सकिन्छ, यो खोला यत्रो छ अहिले पछि बर्खामा चाहिँ ठुलो हुन्छ दर्शकवृन्दहरू, यो एकदमै ठुलो। र रोड चाहिँ अब उता आएको छ र यतापट्टि उहाँ देखिन्छ वारी र पारी, यतापट्टिको केराबारीको भाग हो भने यतापट्टि पाटी गाउँको भाग। यो खोलामा यस्तो छ दर्शकवृन्दहरू, यो खोला हिउँद बर्खा हामी आवत जावत सजिलैसँगले किने उद्देश्यले अस्थायी रूपमा पुल चाहिँ हामीले बनाउने योजनाले आज हामी यो ठाउँमा श्रमदान गर्न आएको छौँ। र यता माथिल्लोपट्टिबाट यता यसरी अघि आएको थिएँ, यो बाटो यसरी बगरै बगरै यस्तो छ। यो बाटो यस्तो भएको कारणले गर्दाखेरि यो बर्खाको समयमा त यो त तर्न सक्ने सम्भावना नै छैन दर्शकवृन्दहरू। अब यस्तो छ, यो हेरौँ अब कतिसम्म हुन्छ हामीले। र ऊ पारिबाट चाहिँ गाडी आउँदैछ। अहिले म चाहिँ यहाँ छु यो ठाउँमा, यतापट्टि श्रमदान आज हुने ठाउँमा हामी छौँ। यसरी हिजो यहाँनिर हामीले बेस फाउन्डेसन पनि खनाएको थियौँ। यहाँनिर यहाँ सबै पुरिसक्यो कि क्या हो जस्तो लाग्यो मलाई, पुरिसक्यो जस्तो लाग्दैछ दर्शकवृन्दहरू। र हुन त अब अहिले यो समयमा यसो हामीले ओपारी र यता खनाएको छौँ। आज अब श्रमदानमा चाहिँ म सबैभन्दा पहिला आएको छु। अब केही बेरमा ट्र्याक्टरमा जालीहरू झर्नेछ, हामी त्यो जालीलाई चाहिँ ठाउँमा यहाँनिर व्यवस्थापन चाहिँ गर्नेछौँ। यतापट्टि यसरी देख्न सकिन्छ। ल है, अहिले पछाडिपट्टि गाडी आइरहेको छ, त्यो गाडी पनि हामी खिच्नेछौँ। अहिले यतापट्टिबाट पानी चाहिँ ओभर गइरहेछ। यतापट्टिबाट खोलै खोला जस्तो गाडी अघि हामीले देख्न सकिन्छ। ऊ माथि खोला खोला गाडी चाहिँ आउँछ। सरकारी गाडी आइरहेको छ, हामीले देख्न सकिन्छ। कता लाग्नुभयो? होइन, आज यहाँ श्रमदानमा नआउने? श्रमदानमा नआउने?
भाइ आउँछ होला।
को भाइ? ए ल ल ल। अनि यो चाहिँ कहाँ जानुभएको?
यहाँबाट चाहिँ बनाउनु पर्छ, यो त भोलि लगिहाल्छ नि।
कहाँ?
यो यति
त्यो ढुङ्गोमा सेपमा आरमा त्यही भएर त बनिँदैछ त।
यहाँबाट बाटो चाहिँ सक्छ।
माथि उहाँ टर्निङ पुग्दैन। ल
आज एक एक दिन दिनुपर्ने श्रमदान।
शनिबार शनिबार हुन्छ। ल ल ल ल। अहिले यहाँ हाम्रो देवा हुनुहुन्छ, देवा चाहिँ सरकारी गाडीमा चाहिँ जानु हुँदो रहेछ। यो अब यस्तो छ बाटो होइन, अब यो गाडी जान्छ नै यो बाटोबाट। यहाँ चाहिँ यो यस्तो समस्या छ कि यो खोलाले गर्दाखेरि जे होस् यो हामीले अस्थायी रूपमा पुल बनाइयो भने चाहिँ यहाँनिर धेरै सहज हुन्छ दर्शकवृन्दहरू। यो म ठोकुवाको साथ भन्न सक्छु। यो खोलाले गर्दाखेरि पारीको पारी नै हाम्रो यातायात साधन बाहेक जे जति हुन्छ पारी नै सम्बन्ध बिछोड हुन्छ भने वारीको वारी नै हुन्छ।
त्यही भएको कारणले गर्दाखेरि हामीले जसरी हुन्छ यो उसलाई चाहिँ हामीले बनाएरै छाने। अब श्रमदान आज हिजोबाट सुरु भए तापनि हुनु त औपचारिक रूपमा धेरै पहिलादेखि सुरु भएको हो। हाम्रो समिति गठनदेखि लिएर कसरी गर्ने के गर्ने आह्वान देशमा रहनुहुने विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई हामीले आह्वान गरेको थियौँ, सहयोग, आर्थिक सहयोग र यहाँ हुने जति पनि हुने साथीहरूले चाहिँ सहयोग गरेर यहाँ श्रमदान प्रत्यक्ष रूपमा उपस्थित भएर फिल्डमै श्रमदान गर्ने हाम्रो योजनाको साथ आजबाट हाम्रो श्रमदान चाहिँ वास्तविक रूपमा शनिबार शनिबार सुरु हुँदैछ र समय अनुसार हामीले शनिबार भन्दा पनि अरू बार पनि हामीले थप्नेछौँ। आजको श्रमदान चाहिँ अब सुरु हुन्छ। अब केही बेरमा चाहिँ ट्र्याक्टरले जाली चाहिँ यो ठाउँमा खसाल्छ, अनि त्यस पछाडि साथीभाइहरू पनि आइपुग्छ दर्शकबिनहरू। अब हेरौँ, आइपुग्छ ट्र्याक्टर, ट्र्याक्टर आइपुग्यो। यसलाई यस्तो टली गरेर यता राखौँ न, ल यहाँ राखौँ भने अनि यहाँ राखौँ त, यो डाँडामा राखौँ भाइ। यस्तो गर्नु कि घुमाउनु, अनि त्यसो को एक्लै खोइ त साथी चाहिँ। ल कस्तो लागिरहेछ भाइ? ल भाइ एक्लै रहेछ।
पहिला पनि बिजोग भएको छ, बाटो नभएर बिजोग भएको यहाँ
हाँ ए यहाँभित्र रहेछ लुकेर, यताबाट यस्ता उता यहाँ राखौँ। ल यहाँनिर ट्र्याक्टर आइपुगेछ। ल ल भाइ अलिक उता राखेर ठक्क त्यहाँ राखौँ। यहाँ जाली खायो, 45वटा जाली दर्शकबिनहरू। यसरी अब यसलाई यहाँनिर झार्ने हो, ठक्कसँगले झारेर हाम्रो काम चाहिँ सुरु गर्ने हो दर्शकबिनहरू। भयो होला, हुन्छ ल। भाइहरूले जाली लियो, अब यहाँ चाहिँ झार्ने हामीले। तर कसै गरेछ हौ त हौ?
यता पल्यो नि।
खोला खोला भाइ, खोला खोला न,
कस्तो काठको पुल बन्ने हो के को यहाँ
फलामको भन्ने खालको कुरो हो। बिल अनि बुढोले त पठाएको छैन भन्छ त नि।
होइन, लिस्ट चाहिँ त्यो यति के हालेको
ए लिस्ट चाहिँ ल 3 बाई 3 को 15वटा, 2 बाई 1 को 18वटा, 1.1 को 12वटा जम्मा। खाइदेऊ खाइदेऊ।
यहाँ त यसो माला
हो त दोरी गरेर पहिला यता फेलिदिउँ त।
मानु।
यो मिलाउँ न, मिलाउँ न।
ओ एकछिन
जाऊ त अलिक पर उतापट्टि जाऊ त, म यता लाउँछु। ल फेला, यो सबै दुई दुईको होइन, चारवटा गर्नु है। जम्मा कतिवटा छ हौ? 18वटा, 18वटा। कतिवटा? पाँचवटा। फेला फेला 6वटा,
मुनि मुनि छोडिराख।
7वटा, आठवटा, सातवटा, सात पिस भयो। आठवटा, नौवटा, 10वटा, 11वटा। एउटा छ, एउटा छ, 12वटा, 12वटा। अब ती तिनको कहाँ जानु? हाल त। अब ती तिनको।
पैसा पैसा।
हाँ?
देख्छु नि।
अलि उता राख्नु त, बाहिर राख्नु।
खाऊ न। तैँले भन त तैँले धेर आयो भनेर। अब यो नि।
यहाँ जाम, के जाम हाल्नु? जम्मा गरी तिनवटा क्याटेगोरीमा आएको छ, 3 बाई 3 को। यस्तो गर्नु न, झ्याप्प हाल न।
भला कहिले भरे पठाउनु।
अहिले यो जाली तिनवटा क्याटेगोरिजमा चाहिँ हामीले झारेको छौँ। 3 3को, 2 2को, 2 बाई 2 बाई 1 1को चाहिँ हामीले झारेको छौँ। जम्मा गरी 48वटा। यो लिस्ट अनुसार हामीले जाली झारेको छ। यो श्रमदान 3 बाई 3 बाई 3 एकको 15वटा, 2 बाई 1 1को, 2 बाई 2को 18वटा, यहाँ 1 1 लेखेको छ। अनि 1 बाई 1.5, 1 1को 12वटा, जम्मा गरी 48वटा जाली चाहिँ झरेछ। यो 3को, 3 बाई 3को, यो 2 बाई 2को, यो चाहिँ, यो पनि 3 बाई 3को हो। यो 1.5को जाली तिनवटा क्याटेगोरिजमा चाहिँ हामीले झारेको छौँ। अब यहाँनिर साथीहरू, यहाँ यो पछि चाहिँ हामीले यसरी यहाँबाट सिधै हामीले यस्तो लगेर पारीको रोड हिजो बनाएको तलाकोमा चाहिँ हामी ढुङ्गा लिन चाहिँ जान्छौँ यो ट्र्याक्टरबाट। जाउँ अब यो यसमा हेर्नुपर्छ कतिजना आउँछ। खोइ ऊ रेजिस्टर नलिएको? रेजिस्टर खोइ?
माथि छ।
ए, अहिले भरे टिपट गरौँला। अनि त्यस पछाडि हामी भरे सल्लाह गरेर कसरी गर्ने। जाउँ ल। आऊ है। ल अब चाहिँ श्रमदान सुरु भयो। जाउँ भाइ। जाउँ, जाउँ। जाउँ श्रमदानको लागि। यहाँ चाहिँ के? ढक्कसँग दाइले ढुङ्गो चाहिँ ट्र्याक्टरमा माथि एक टिप चाहिँ भइसक्यो भनेपछि यहाँनिर अर्को टिपको लागि यहाँनिर खोलाको बगरमा पुरै यो घुमाउनै पर्ने हुन्छ। यहाँनिर गाह्रो गाह्रै छ होइन, गाह्रो छ अवस्था। त हामी हेर्छौँ साथीसँग हामीले।
नुहाउनु पर्यो भने त पानी भर्नु।
यतातिर काम हल्ला हुन्छ है। यिनीहरू सबै सफा गर्ने क्या, अनि जान्छ नि त उता। जाउँ हामी मासतिर। ए पानी गइसक्यो यतापट्टि र यताको बिचमा लगभग 15 मिटरको चाहिँ डिस्टेन्स हुन्छ जस्तो लागिरहेछ हाम्रो अन्दाजी। त्यो खनेको नि पुर्छ कि भन्ने डर भयो, त्यही भएर। ओइ छिटो जाउँ, मिलेन हो, हुन्छ होला काका बिचमा त त्यसमा।
होइन, यो मजाको ठाउँमा यस्तो
यो त हुँदैन के हो भाइ, पल्टिन्छ के हो त। आसी काका, अनि त्यहाँ त खै बाँधेकै छैन त नि, खुली छ त्यो ढुङ्गा उचालेर त्यहाँ माथि हाल्नु सकिँदैन।